गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई भारतले आइएलएस उडानमा अनुमति दिने भएसँगै विदेशी एयरलाइन्सले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्न चासो दिन थाले। दर्शकवृन्द नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको आइएलएस उडानमा भारतले सहमति दिने भएसँगै यति बेला विदेशी एयरलाइन्सले गौतम बुद्ध विमानस्थलबाट आफ्नो देशमा सिधा उडान गर्न चासो देखाउन थालेका छन्। लामो समयदेखि भारतले एयर रुट र आइएलएस चलाउन दिइराखेको थिएन। अहिले भर्खरै मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएको बेला भारतले आइएलएस चलाउन सहमति दिने प्रक्रिया सुरु गरेको प्रधानमन्त्री प्रचण्डले पत्रकार सम्मेलन मार्फत बताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा भारतीय पक्षले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको आइएलएस उडान तथा अवतरण कार्यविधिमा सहमति जनाएको बताइएको छ। यो सँगै अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आइएलएस उडानको बाटो खुल्नेछ। आइएलएसमा भारतको सहमति नहुँदा गौतम बुद्धमा भिएफआर उडान मात्रै भइरहेको थियो। अब आइएलएस उडान समेत हुनेछ। आइएलएस उडानमा भारतले सहमति नदिँदा मौसम अनुकूल नहुँदा उडान हुन सकेको थिएन। यान्त्रिक अवतरण प्रणाली न्यून भिजिबिलिटी भएको समयमा उडान अवतरण गर्नका लागि उपयुक्त हुन्छ। यो प्रणालीका कार्यविधि नेपालले तयार पारेको थियो। यो कार्यविधि अनुसार जहाज अवतरण गर्दा भारतीय आकाश प्रयोग गर्नुपर्छ। यसमा भारतीय अनुमति अनिवार्य चाहिन्छ। लामो समयदेखि नेपालले यस्तो अनुमति मागे पनि भारतले दिन पटक पटक आनाकानी गरिरहेको थियो। यही अनुमति नहुँदा गएको हिउँदमा उडान समेत प्रभावित भएको थियो। फलस्वरूप जजिरा र हिमालय एयरलाइन्सले उडान समेत रोकेका थिए। यो अनुमतिसँगै भैरवामा 850 मिटरसम्मको भिजिबिलिटीमा पनि जहाज अवतरण हुन सक्छन्। अब भारत महेन्द्रनगर हवाई प्रवेश बिन्दुलाई दुईतर्फी बनाउने विषयमा पनि केही लचिलो भएको पत्रकार सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले बताएका थिए। प्रधानमन्त्रीको भारत भ्रमणमा भारतीय पक्षले महेन्द्रनगर हवाई प्रवेश बिन्दुमा केही सहजता गरिदिने गरी सकारात्मक धारणा राखेको बताएका हुन्। भारतले गौतम बुद्ध र पोखरा विमानस्थलबाट भारतका नजिकका विमानस्थलमा उडान गर्न दिने विषयमा छलफल गरेर टुङ्गोमा पुर्याउने सहमति भएको छ। यसरी दर्शकवृन्द, लामो समयदेखि भारतले एयर रुट दिएको थिएन, आइएलएस चलाउन दिएको थिएन। अहिले भारतले आइएलएस चलाउन अनुमति दिने र सहमतिमा जाने प्रक्रियामा रहेको बताइएको छ। त्यस्तै गरेर महेन्द्रनगरबाट हवाई रुट दिने प्रक्रियामा पनि भारत सकारात्मक रहेको बताइएको छ। यो सबै कुरा भने भारतले हेर र पर्खको अवस्थामा रहेको छ। जस्तो कि पहिला भन्यो, अब गर्छ या गर्दैन त्यो भने हेर्न बाँकी नै छ। त्यो पनि लागू हुन्छ कि हुन्न हामीहरू देख्न समय नै छ। अहिले हामीहरू खुसी हुनुपर्ने आवश्यकता छैन। अहिले विदेशमा भएका नेपालीहरू अब गौतम बुद्ध विमानस्थलमा जान पाइयो भनेर खुसी हुनुपर्ने आवश्यकता अझै पनि मैले देख्दिनँ, किनकि भारतले जहिले दिन्छ, जहिले विमानस्थलले उडान गर्न नियमित रूपमा थाल्छन्, त्यसपछि मात्रै बल्लै विश्वास गरौँला। अब यहीँ जेठ 29 गते नेपाल एयरलाइन्सले उडान गर्दैछ। फलस्वरूप म्यानमारबाट म्यानमार एयरलाइन्सले पनि उडान सुरु गर्ने प्रक्रियामा रहेको छ। यसै गरेर यसरी भारतले यो आइएलएस चलाउन र हवाई रुट दियो भने पक्कै पनि यहाँ दैनिक 20-25वटा अन्तर्राष्ट्रिय उडान हुने पक्का सम्भावना रहेको चाहिँ हामीहरूको विश्लेषणले देखाउँछ। हवस् त दर्शकवृन्द, यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै मनमा लागेका कुरा कमेन्ट बक्समा छोड्नुहोला भन्दै यो भिडियो सामग्रीबाट म।